रविजी मात्रै एउटा त्यो मुद्दाको पक्ष होइन। अनि उहाँसँग प्रत्यक्ष त्यस्ता प्रमाणहरू छैनन् जो उहाँले चाहिँ ठगीजन्य काम गरेको। थुन्चेकको हकमा आदेश हुनका लागि अब चाहिँ धेरै समय लाग्दैन भने पैसा असुल गरेको, आफ्नो खातामा पैसा लिएको, ल फलानालाई पठाइदिन्छु भनेर चाहिँ कसैलाई चाहिँ गफलतमा पारेको, झुक्क्याएको, प्रलोभन दिएको अवस्थाहरू चाहिँ देखिएन। अहिले तत्काल छुटिहाल्ने अवस्था चाहिँ छैन। तर मुद्दा अन्तिम हुँदाको बखत हैन, मुद्दा अन्तिम हुँदाको बखत उहाँले पेश गरेका समग्र मिसिल संलग्न प्रमाणहरूले चाहिँ उहाँ निर्दोष रहेको साबित हुने सम्भावना पनि रहने चाहिँ सिनियरले जे गर्छ त्यस्तै गर्नुहुन्छ उहाँले। सिनियरले जे गर्ने हो त्यही गर्ने हो, किनभने कानुन त सबैलाई एउटै हो।
समसामयिक अनि राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको लागि हामीसँग चर्चित अधिवक्ता दीपक राईजी हुनुहुन्छ। यहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
कसरी बिताइराख्नु भएको छ अहिले दिनहरू?
हाम्रो कानुन व्यवसायहरूको यही त हो सर, बिहान उठ्यो फेरि एउटै ड्युटी सुरु हुन्छ, काम अरूको गर्ने हो, कानुनी कामहरू जहाँ समस्या छ ती समाधान गर्ने काम चलिरहेको छ।
भनेपछि जनतालाई न्याय दिँदै हुनुहुन्छ जो पीडामा पर्नु भएको छ।
कोसिस गर्दैछौँ।
अहिले चाहिँ नै तपाईँहरूको एकदम धेरै चर्चा छ बजारमा। हुन त सधैँ नै तपाईँहरू चाहिँ रात दिन लागिराख्नु भएको छ, ठगिराख्नु भएको छ होइन? रात दिन तपाईँहरू लागेर जनतालाई न्याय दिइराख्नु भएको छ। तर रवि लामिछाने लिएर अहिले विभिन्न कोणबाट विश्लेषणहरू भइरहेछन्, तपाईँले कसरी हेर्नु भएको छ?
अब यो व्यक्तिगत कुरामा धेरै चासो र चिन्ता लिने भन्दा पनि हामी पेसागत कुरामा नै बढी व्यस्त रहन्छौँ। तथापि यो के रह्यो भने अब एउटा राजनीतिक दलको नेता पनि रहेको कारणले, एउटा राजनीतिक दल उदयमान शक्तिको एउटा लिडर भएको हिसाबले पनि उहाँको कुरालाई अलिकति उछालिएकै अवस्था छ, सुन्नुपर्ने, हेर्नुपर्ने, बुझ्नुपर्ने अवस्था सिर्जना भइरहेकै छ। यसलाई चाहिँ हामीले मेरो व्यक्तिगत धारणा चाहिँ के हो भने अब उहाँले सहकारी सम्बन्धी जुन एउटा उहाँमाथि आक्षेप लाग्यो, अभियोग लाग्यो, यदि उहाँ त्यो ठगीजन्य काममा जुन सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको पनि उहाँलाई चार्ज गरिएको छ, ती कुराहरूमा चाहिँ उहाँको कसुर छैन भने यो अभियोगबाट, यो उहाँमाथि लागिरहेको एउटा चार्जबाट सफाइ पाउने र सधैँलाई उहाँको चाहिँ राजनीतिक छवि उच्च बनाउने यो अवसर पनि हो भन्ने मलाई लागेको छ।
अहिले जसरी उहाँलाई एकैचोटि तिन तिनवटा चार चारवटा गम्भीर प्रकृतिको मुद्दाहरू लगाइयो नि, यसलाई चाहिँ प्रतिशोध भनेर भनिरहेका छन् जनताहरूले। कानुनले के भन्छ अब ठ्याक्कै भन्नुहोस् तपाईँले?
अब यो चाहिँ के छ भने कसले प्रतिशोध भन्ने, कसले के भन्ने यो आफ्नो ठाउँमा छ, किनभने उहाँ पनि एउटा दलको नेता हो, उहाँको पछि धेरै एउटा जनाधार पनि रहेकै अवस्था छ, उहाँको कार्यकर्ताहरू पनि रहेको छ, उहाँहरूले पक्कै पनि यसलाई प्रतिशोध भन्ने नै भन्नुभयो। मैले चाहिँ यसलाई के भन्छु भने यो ड्यु प्रोसेस हो, कानुनी प्रोसेस हो। कोही माथि कुनै अभियोग लाग्यो भने, चाहे म माथि लाग्यो चाहे यहाँ माथि लाग्यो भने, जो कोहीलाई लाग्यो भने त्यसको चाहिँ पुष्टि, त्यसको चाहिँ त्यो कसुरबाट चाहिँ आफू चाहिँ सफाइ एउटा चाहिँ सफाइ दिलाउनका लागि आफूले जुन प्रोसेस हुन्छ, ड्यु प्रोसेस हुन्छ, त्यो अन्तर्गत चाहिँ यो उहाँमाथि कारबाही सुरु भएको अवस्था हो। यो कारबाही सुरु हुनु नै यो चाहिँ प्रतिशोधपूर्ण भन्ने चाहिँ मलाई लाग्दैन, किनभने उहाँलाई एउटा पुलिसको अफिसरले अथवा कुनै व्यक्तिले, कुनै मन्त्रीले अथवा कसैले व्यक्तिले उहाँमाथि चाहिँ कुनै चार्ज गरेर मलाई यसो गर्यो यसले भनेर गएको भए एउटा हुन्थ्यो। अब यो विभिन्न ठाउँमा उहाँको चाहिँ ठगीजन्य कामहरू भए भनेर चाहिँ आयो, जुन समिति बन्यो समितिले समेत उहाँको चाहिँ यसमा संलग्नता छ है, उहाँमाथि अनुसन्धान हुनुपर्छ भनेको एउटा चाहिँ म्यान्डेट दिएको अवस्था हुँदाखेरि
होइन, तर डाइरेक्ट संलग्नता छ त भनेन नि त समितिले।
डाइरेक्ट संलग्नता नभए पनि संलग्नता रहेको र उहाँमाथि अनुसन्धान हुनुपर्छ भन्ने त म्यान्डेट दियो।
हो,
त्यो हिसाबले पनि उहाँले अहिले चाहिँ अब उहाँमाथि सुनवाई त भएको अवस्था छ। यसले चाहिँ उहाँको यहाँले भने जस्तो कुनै आधार संलग्न, डाइरेक्ट संलग्नता नदेखिएको अवस्था पुष्टि भयो भने त उहाँले सफाइ पाउनुहुन्छ। त्यो भएपछि उहाँको आफ्नो राजनीतिक करियर, व्यक्तिगत करियर पनि स्वच्छ रहने अवसर त रह्यो होइन, तर अनुसन्धान नै गलत हो भन्ने कुरा चाहिँ हुन सक्दैन।
होइन, तर रविलाई लाग्ने मुद्दाहरू आज देशका चाहिँ त्यति चाहिँ ठुला नेताहरूलाई, साना नेताहरू अरू नेताहरूलाई किन लाग्दैन? किन चाहिँ त्यसरी चाहिँ अनुसन्धान हुँदैन उहाँहरूलाई? प्रत्येकको चाहिँ सम्पत्ति शुद्धिकरण गर्नु पर्यो नि त यहाँनिर। कति होला काला धनहरू यति बेला?
यस्तो हो, यसलाई अब यसरी पनि हामी भन्न नभनौँ, यो ठुला दलका ठुला नेताहरूमाथि पनि चार्ज भएको अवस्था छ, यहाँहरूले देख्नुभएकै छ, मैले नाम किन लिनु पर्यो र उहाँहरू कोही आज जेलमै हुनुहुन्छ, कोही केही समय कैद र जरिवाना तिरेर ती चुक्ता गरेर आज चाहिँ बाहिर हुनुहुन्छ। यी यावतको पक्षबाट चाहिँ ठुलै दलका ठुलै नेताहरूमाथि पनि भइरहेको हुँदाखेरि यो चाहिँ विभेदपूर्ण भयो कि भन्ने कुरा यहाँको रह्यो, त्यो चाहिँ होइन भन्ने मलाई लाग्छ।
होइन, हिजो चप्पल पड्काएर आएका नेताहरू आज चाहिँ सिंहदरबार जत्रा घरहरू छन् यहाँनिर, कहाँबाट आयो त्यसको पनि खोजिनु हुनु पर्यो होला नि त।
त्यो त डेफिनेटली हुनुपर्छ, त्यो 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 पक्षमा चाहिँ मैले हुनुहुन्न भन्ने होइन।
अनि अनि
तर के रहन्छ भने लामो समयमा यहाँहरूलाई निवेदन गरौँ, हामी पनि आजभन्दा 20 वर्ष अगाडि आउँदा सामान्य चप्पलमै थियौँ, तर काम गर्दै जाँदा यहाँहरूले पत्रकारिता गर्नुभयो, मैले आफ्नो वकालत गर्दै गएँ, प्र्याक्टिस गर्दै गएँ, हामीसँग दुई चार पैसा जोडियो होला।
हो,
अब यसको मतलब चाहिँ अब 20औँ 30औँ 50औँ वर्ष मान्छेले चाहिँ चप्पलमै हुन्छ भन्ने कुरा हुँदैन। त्यो चाहिँ प्राकृतिक रूपमा ग्रोथ हुँदै जाने कुरा हो। गयो होला नि कसैको कसैको छैन, 2 दिनमा, 2 महिनामा, 2 वर्षमै स्वाट्ट त्यसरी आएको छ भने त्यो माथि अनुसन्धान चाहे जोको।
होइन, काम पनि छैन, धन्दा पनि छैन, केही छैन, उहाँहरू नै प्राडो ल्यान्ड क्रुजर लिएर हिँड्नुहुन्छ होइन, चाहिँ दुनियाँ दिवाना सात पुस्तालाई पुग्ने गरी हुन्छ, उहाँहरूलाई भएन, खालि रविलाई मात्रै भयो भन्ने जनताको गुनासो छ वकिल साहब। यसलाई चाहिँ प्रश्न बनाइदिनुहोस् न तपाईँले।
यो चाहिँ अब एका दुई व्यक्तिको हकमा यहाँले क्वेसन गर्नुभयो होला, सबै व्यक्ति त्यस्तो छ जस्तो मलाई लाग्दैन। राजनीति गरिरहने मान्छे पनि कोही चाहिँ एउटा कुनै न कुनै ठाउँमा बसेर उहाँहरूले अर्निङ गरेको हुनसक्छ, उहाँहरूको भत्ता, उहाँहरूको केही सुविधा आइरहेको हुनसक्छ, प्रत्यक्ष नदेखिकन कुनै बिजनेस पनि गरिरहेको हुनसक्छ। बिजनेस भनेको अब यहाँले देख्नुहुन्छ सेयर मार्केटको बिजनेस पनि हुनसक्छ, जग्गा खरिद बिक्रीको बिजनेस पनि हुनसक्छ, अथवा कुनै कम्पनीमा थोरै सेयर हालिरहेको पनि हुनसक्छ। त्यो देशमा मात्रै नभएर विदेशमा पनि यसो अलिकति हालिराखेको पनि हुनसक्छ, जहाँ आफ्नो दाजुभाइ साथीभाइ छ। यसरी त्यो सबैको चाहिँ फेरेस्ती त हामी दिन सकिँदैन। एक
यदि त्यसो हो भने रवि लामिछाने पनि 14 वर्ष अमेरिकामा बसेको मान्छेको चाहिँ नि खातामा 2-4 करोड कारोबार हुनु ठुलो कुरो थियो र? उहाँले पनि महिनाको लाखौँ त कमाउनु होला नि, हाम्रो चाहिँ 7 गुणा बढी त उहाँले पनि कमाउनु होला नि त। तपाईँले वकालत गरेर कमाएको पैसाको 7 गुणा बढी त उहाँले पनि कमाउनु होला नि त। उहाँलाई मात्रै किन चार्ज गर्ने भन्ने कुरो क्या जनताको प्रश्न
यहाँलाई मैले अघि पनि यही कुरा दोहोऱ्याउन म चाहिनँ, उहाँलाई मात्रै होइन अन्यलाई पनि कारवाही भएकै अवस्था हो।
हो।
र अहिले उहाँमाथि जुन अभियोग लाग्यो त्यो चाहिँ सम्पत्ति शुद्धिकरणको मात्रै नभएर एउटा सहकारीमा चाहिँ एउटा मात्रै होइन, दुई तिनवटै होइन, यहाँहरूलाई थाहा छ। अब एउटा चाहिँ पोखरामा, कास्कीमा, एउटा चाहिँ के अरे रूपन्देहीमा लगायत, काठमाडौँमा, चितवनमा लगायतको सहकारीमा चाहिँ त्यहाँको एउटा चाहिँ फन्ड चाहिँ अपचलन भयो भन्ने कुरा आएको हुँदाखेरि भएको।
हो, त्यहाँ मात्र होइन, यहाँ त 87 अरब चाहिँ अपचलन गर्नेहरू खोइ त समातेको सरकारले भन्ने कुरोहरू छ नि त यहाँनिर। सबै चाहिँ 87 अरबै त रवि लामिछानेले अपचलन गरे होइन होला।
त्यो त अब सबै उहाँले गरेको भन्दा अहिले मुद्दा विचाराधीन रहेको अवस्थामा हामीले यही भन्न त सकिँदैन।
हो हो,
सम्मानित अदालत हामी सबैको आस्थाको केन्द्र हो, रुल अफ ल चाहिँ देशमा छ होइन। हामीले हाम्रो न्याय वास्तवमा भन्यो भने हाम्रो न्यायालय, न्यायपालिका अहिले भन्यो भने हाम्रो साउथ एसियामा लगभग इन्डियाकै बराबरको चाहिँ एउटा चाहिँ आस्थाको केन्द्र छ। हामीले गरेका हाम्रो सर्वोच्च अदालतबाट भएका नजिर यहाँका फैसलाहरूलाई हेर्ने चाहिँ एउटा चाहिँ अन्य देशकाहरूले पनि हेर्ने वातावरण बनेको अवस्था छ। यो राम्रो अवस्था हो। त्यसैले उहाँ यदि निर्दोष हुनुहुन्छ भने उहाँले सफाइ पाउनुहुन्छ। अहिले त मुद्दा चलेको अवस्था न हो, अभियोग लाग्यो, त्यो जो कोहीलाई पनि लाग्न सक्छ, पर्ने छैन, किनभने उहाँसँग प्रत्यक्ष त्यस्ता प्रमाणहरू छैनन् जो उहाँले चाहिँ ठगीजन्य काम गरेको भने उहाँले सफाइ पाउनुहुन्छ।
भनेपछि आत्तिहाल्नु पर्ने अवस्था छैन।
हामी आजै किन यति साह्रो कोलाहल गर्नुपर्छ र? त्यो जो कोही माथि पनि पर्न सक्छ होइन। हिजोका दिनमा हाम्रा खेलाडी, महान खेलाडी, चर्चित खेलाडी सन्दीपमाथि पनि अभियोग लाग्यो होइन, आज त सफाइ पाउनुभयो उहाँले। त्यो दिन आउला नि त फेरि उहाँको पनि, हामी त्यो प्रतीक्षा गरौँ न। आज न्यायालयमा मुद्दा छ, आजै हामी चाहिँ सबै कुरो सकियो भन्ने कुरा कोलाहल गर्नुपर्ने, चिच्याउनु पर्ने, कराउनु पर्ने त अवस्था छैन जस्तो मलाई लाग्छ रविजीको हकबाट।
भनेपछि न्यायालयमा, न्यायको मन्दिरमा चाहिँ नि हामी विश्वास राखे हुन्छ जनताले।
जरुर विश्वास राख्नु पर्यो, विश्वास राख्नु पर्यो। न्यायालयबाट उहाँमाथि त्यस्ता प्रमाण छैन जो उहाँले चाहिँ ठगी गरेको हो।
तर अहिले जसरी प्रहरीले जुटाएको आधार प्रमाणहरू छ नि, त्यसलाई टेकेर हेर्दा, विकसित घटनाक्रमलाई हेर्दा उहाँले चाहिँ नि थुनामा जाने या पूर्वपक्षमा जाने या चाहिँ धरोजीमा छुट्ने सम्भावना के देख्नुहुन्छ तपाईँ? ठ्याक्कै भन्नुहोस् त। हुन त सम्मानित अदालतमा विचाराधीन भएको मुद्दा छ, यद्यपि तपाईँको पोइन्ट अफ भ्यूबाट राख्नुहोस् जनतालाई आज।
यो विषयमा, मुद्दा विचाराधीन भएको विषयमा हामीले यो हुन्छ, यो गर्नुपर्छ, यसो हुन्छ भनेर भन्न सकिँदैन, त्यो भन्न पनि हुँदैन, हाम्रो आचार संहिता विपरीत हुन्छ।
हो।
तर प्रोसेस चाहिँ के हो भने अब मुद्दा फाइल भएर पनि अदालत पुगिसकेको छ। अब अदालतमा उहाँको बयान हुन्छ, अदालतको बयानलाई पनि उहाँले हेरेर अब चार्ज गर्ने त गर्छ, कोही शङ्काको भरमा अनुमानको भरमा पनि गर्छ। त्यो चाहिँ हामीले हाम्रो प्र्याक्टिसमा, आजसम्मको प्र्याक्टिसमा हामीले देखेका छौँ। अब कुनै सामान भेटियो तर यो कसको भन्ने नहुँदाखेरि अब यो फल्नाको हुनसक्छ भनेर पनि अब यो चार्ज भएको अवस्था छ। तर हो कि होइन त्यो त अदालतले पछि सबै कुरो चाहिँ हेरेर मूल्याङ्कन, प्रमाण हेरेर मूल्याङ्कन गर्ने कुरा हो। अहिलेको अवस्थामा जस्तै कास्की जिल्ला अदालतबाटै उहाँलाई चाहिँ छोड्ने नै आदेश भयो भने पनि उहाँको चाहिँ काठमाडौँमा, चितवनमा र पर्सामा समेत उहाँको चाहिँ मुद्दा रहेको अवस्था हुँदाखेरि उहाँ छुटिहाल्नु हुने अवस्था चाहिँ तत्काल चाहिँ छैन। किनभने त्यहाँपछि यहाँ आउनु पर्यो, यहाँको अदालतमा आउनु पर्यो, यहाँबाट के, त्यसैले अहिले नै अब यो हुन्छ भन्ने चाहिँ हुँदैन, उहाँ छुटिहाल्नुहुन्छ भन्ने चाहिँ हुँदैन। तर प्रोसेसली चल्दै जाँदाखेरि चाहिँ उहाँको सम्पूर्ण प्रमाणहरू जुटिसकेपछिको अवस्थामा र मुद्दाको फैसला गर्ने अङ्ग पुगेको अवस्थामा उहाँले सफाइ पाउने चान्सेस पनि देख्छु म चाहिँ।
अब यो प्रोसेस कसरी सुरु हुन्छ त? अब काशीबाट सुरु भयो, 5वटा जिल्लामा पुग्नुपर्ने, लानुपर्ने छ होइन,
हरेक जिल्ला अदालतमा उहाँको हरेक जिल्ला अदालतमा मुद्दा चल्छ।
कति समय लाग्ला? हो।
अब अहिले काशीको कुरा रह्यो, अब भोलि रूपन्देहीको होला, त्यो पछि रूपन्देहीको होला, त्यसपछि काठमाडौँको होला। हरेक जिल्लामा अब उहाँको लगभग लगभग अभियोग तयार भइसकेको होला, हुनुपर्छ। किनभने उहाँको व्यक्तिगत मैले हेरेको मुद्दा भएन, हामीले एउटा सरसर्ती उहाँको आइरहेको न्युजको आधारमा हामीले भन्ने हो। त्यो हिसाबमा अब क्रमैसँग त्यो चाहिँ जति चाँडा अदालतमा चलेको छैन चाँडै जिल्ला अदालतबाट उहाँको आदेश हुनुपर्छ, पूर्व थुन्चेको आदेश हुन्छ। त्यसमा चाहिँ दरौटी खुल्ने या थुनामा राख्ने या चाहिँ के अरे साधारण तारिकमा छोड्ने, त्यो चाहिँ हेरेर अब अदालतले चाहिँ आदेश गर्ने प्रोसेस हुन्छ।
एउटा पार्टीको सभापति त्यसै गरी माननीयज्यू होइन, उहाँ भागेर कतै जाने अवस्था पनि छैन भन्छन् होइन, उहाँलाई थुनामै राख्नुपर्ने आधारहरू छन् त?
थुनामा यो थुन्चेको आदेश हुने एउटा प्रिन्सिपल चाहिँ यहाँले भनेको कुरा ठिकै हो। भागेर जान्छ कि यो चाहिँ भागेर कतै गएर यो चाहिँ प्रमाणहरू लोप गर्छ कि भन्ने हिसाबमा थुनामा राख्नुपर्छ भन्ने त हो। तर प्रोसेस, ड्यु प्रोसेस चाहिँ के हो भने तपाईँको भागिहाल्छ कि भन्ने भन्दा पनि अब थुनामा राख्नलाई चाहिँ 3 वर्षभन्दा बढी कैदको सजाय हुन सक्ने अवस्था छ भने अक्सर सम्मानित अदालतबाट, न्यायालयबाट, न्यायाधीशज्यूहरूबाट चाहिँ, श्रीमानहरूबाट चाहिँ यो थुनामा राखेरै कारवाही गरौँ न त भन्ने छ।
भनेपछि उहाँलाई त 3 वर्षभन्दा बढी चाहिँ 15 वर्षसम्मको चाहिँ मागदाबी छ।
बढी छ मागदाबी त्यो अवस्था छ। तर उहाँको प्रमाण के छ त? उहाँसँग अहिले तत्काल प्राप्त मिसिल प्रमाण, जो मिसिलमा रहेको प्रमाणहरू के के छन् त, त्यसले थुनामा राख्न उपयुक्त छ कि थुनामा नराख्दा पनि उपयुक्त हुन्छ अथवा ठिक छ, त्यो चाहिँ सम्मानित इजलासबाट हेरिने विषय हो।
भनेपछि यो मुद्दा उहाँको अब पारापाचुके भन्छ हाम्रो भाषामा भन्नुपर्दा, छिनोफानो हुनलाई कति समय जति लाग्ला?
यसको प्रोसेस चाहिँ अब थुन्चेको हकमा उहाँ छुट्ने कि थुनामा रहने भन्ने कुरा त अब छिटै यो हप्ता 10 दिन 15-20 दिनभित्रमा सकिनुपर्छ मेरो ख्यालमा। किनभने उहाँको सबै ठाउँको मुद्दाको बयान लगभग लिइसकेको अवस्था बुझिन्छ, अथवा धेरै लागे महिना दिनभित्र होला। तर यसको अन्तिम फैसला हुने समय चाहिँ लामै हुन्छ, लामै हुन्छ।
लामो हुन्छ।
किनभने किन त्यो चाहिँ लामो किन हुन्छ भने उहाँ रविजी मात्रै एउटा त्यो मुद्दाको पक्ष होइन, के अरे प्रतिवादी होइन, धेरै प्रतिवादीहरू हुनुहुन्छ।
कति समय जान सक्छ अनुमानित?
कोही प्रतिवादीहरू फरार हुनुहुन्छ, उहाँहरूको पनि म्याद तामेल हुनु पर्यो। म्याद भनेको चाहिँ कस्तो भने उसलाई मुद्दा परेको जानकारी सहितको पत्र ती प्रतिवादी, अन्य प्रतिवादीहरू जो पक्राउ पर्नु भएको छैन उहाँहरूले पनि पाउनुपर्छ। त्यो पाउनलाई कहिलेकाहीँ समय लाग्छ। त्यो प्रोसेसली जाँदाखेरि अदालतबाट त्यसलाई चाहिँ म्याद काटेर त्यो उसको जिल्लासम्म, जिल्ला वडासम्म पुग्दाखेरि समय लाग्न सक्ने पनि हुन्छ। त्यो भएकोले अलिकति समय लिन सक्ने अवस्था चाहिँ देखिन्छ अन्तिम फैसला हुनका लागि। तर थुन्चेकको हकमा आदेश हुनका लागि अब चाहिँ धेरै समय लाग्दैन भन्ने मैले त्यो प्रोसेसली चाहिँ, कानुनी प्रोसेसली चाहिँ अब धेरै नलाग्नुपर्ने अवस्था हो।
हजुर वकिल साहब, जस्तो अहिले चाहिँ नि हामीले अहिले पनि हाम्रो चाहिँ नि आइजिपी साहबले हिजो कुनै सरकारमा हुँदाखेरि उहाँ विरुद्ध कुनै आधार छैन, कुनै प्रमाण छैन, मुद्दा चलाउनु पर्ने भन्ने, अहिले फेरि रातारात लगेर कोच्ने, दुनियाँ घुमाउने, ए त्यही कारणले गर्दाखेरि यो चाहिँ प्रतिशोध हो कि भनेर भन्छन् त जनताले।
यो ठिक भन्नुभयो यहाँले। यो क्वेसनको लागि यहाँलाई फेरि पनि म व्यक्तिगत रूपमा धन्यवाद भन्न चाहन्छु। यो चाहिँ कस्तो हुन्छ भने यो हामीले यो अनुभवबाट बुझ्ने कुरा हो। आजसम्म हामीले हेर्दै जाँदा के हुन्छ भने त्यही व्यक्तिको जबसम्म यथार्थ कुराहरू अथवा ऊ चाहिँ त्यो मुद्दामा संलग्न छ कि छैन, त्यो कसुरमा संलग्न छ कि छैन भन्ने थाहा नहुँदासम्म त्यो व्यक्ति ठिकै हो, उसलाई चाहिँ मुद्दा चलाउन आवश्यक छैन भन्ने नै दलिल हुन्छ। तर त्यसमा अरू पक्षबाट अनुसन्धान हुँदै जाँदा, खोज्दै जाँदा अरू प्रमाणहरू भेट्यो, त्यसमा ऊ कसुरदार रहेछ है भने जस्तो भयो भने त त्यतिखेर त छोड्नु मिलेन नि त, होइन?
हो, तर त्यो अवस्था होइन अहिलेको।
छोड्न मिलेन।
उहाँहरूको सरकार बनाउनु पर्दा चाहिँ प्रधानमन्त्री बनिदिनुहोस् हजुर भनेर चाहिँ नि हात जोड्ने, अनि फेरि चाहिँ उहाँलाई आवश्यक नपरेको बेला चाहिँ नि लगेर चार्ज हाल्ने, लगेर घोक्राइहाल्ने, थुनिहाल्ने, यो चाहिँ अलिकति
यो यस्तो हो, यो यहाँलाई के निवेदन गरौँ भने उहाँ सरकारमा हुँदैखेरि पनि उहाँमाथि मुद्दा चल्नुपर्ने आवाज उठेकै हो, होइन?
हो। तर चलाउनु पर्ने ठाउँमा किन लगेर गृहमन्त्री बनाउने, किन प्रधानमन्त्री बनिदिनुहोस् भन्ने, अनि आज चाहिँ त्यो भन्ने, अनि आज लगेर उहाँको काम सकेपछि उहाँलाई चाहिँ त्यो कुनै के हुँदा खुर्पा नहुँदा बिँड भने जस्तो त्यो गर्न मिल्छ त यो?
त्यो त्यतिखेरको अवस्था होइन। यहाँलाई मैले निवेदन गरौँ, राजनीतिक एउटा परिस्थिति एउटा होला, त्यो पाटोमा मैले यहाँलाई भनिनँ। मुख्य गरी यहाँहरूलाई कानुनी पाटोबाटै मैले चाहिँ निवेदन गर्नुपर्छ। त्यो कुन अवस्थामा उहाँ गृहमन्त्री रहिरहनु भयो, कुन अवस्थामा उहाँले छोड्नु पर्यो, त्यो यहाँहरूलाई घाम जत्तिकै छर्लङ्ग छ।
हो,
यहाँ अरू हाम्रो चाहिँ दर्शक श्रोताहरूलाई पनि मैले भनिरहनु पर्दैन। मैले निवेदन गर्न खोजेको कुरा के मात्रै हो भने उहाँ गृहमन्त्री हुँदा हुँदै पनि आजको दिनमा उहाँ जुन दिन पक्राउ पर्नुभयो त्यो दिन उहाँ गृहमन्त्री हुनुहुन्थ्यो भने पनि उहाँमाथि मुद्दा चल्न सक्थ्यो। यहाँले भनिरहेको चाहिँ जब सत्ताबाट निस्क्यो अनि त्यसपछि चाहिँ मुद्दा चल्यो भन्ने होइन कि त्यो पक्राउ परेको दिन उहाँ गृहमन्त्री नै हुनुहुन्थ्यो भने पनि मुद्दा चल्न सक्थ्यो, उहाँलाई पक्राउ पर्न सक्थ्यो।
होइन, तर सरकारलाई पार्टीहरूलाई आवश्यक परेको दिन चाहिँ उहाँलाई लगेर ठ्याक्क गृहमन्त्रीको सिटमा राखिदिने, अनि भएको मुद्दाहरूलाई पनि अब पारोपाचुके गरिदिने, न्याय के अरे महान्यायाधिवक्ताको चाहिँ उमा लगेर उहाँलाई मुद्दा नचल्ने भनेर मुद्दा थुतिदिने, अनि अहिले फेरि चाहिँ यता साइड लाग्ने बित्तिकै अनि कुकुर र बिरालो जस्तो गरेर लगेटेको छ, खेदेको छ, घरि के गरेको छ भन्ने कुरा होइन।
एउटा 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 चाहिँ के छ भने
हुन त अब कानुनले यो विषयमा बोल्दैन होला, तर प्रतिशोध यो किन होइन त भनेर चाहिँ कसरी पुष्टि हुन्छ त?
यसलाई प्रतिशोध चाहिँ मैले यहाँको जुन बाहिरबाट आइरहेको छ खालि प्रतिशोध पूर्ण भयो भनेर होइन,
हो, यसलाई चाहिँ श्रीमानहरूले हेर्नुहुन्छ कि हुन्न यसको सुनवाई
झट्ट हेर्दा हो कि भन्ने पनि देखिन्छ।
हो।
तर कानुनमा भएको व्यवस्था बमोजिम, कानुनी कारवाही चाहिँ जो कोहीलाई पनि जो चाहिँ कानुनले के भन्छ, कानुनको सिद्धान्त के हो त भन्दाखेरि सबै मान्छे समान हो, हाम्रो संविधानले त्यही भन्छ होइन। सबै नागरिक चाहिँ कोही उच्च पदस्थ होला, कोही निम्नवर्गीय होला, कोही
त्यसो भने प्रमाण भएकाहरू मान्छे लगेर चाहिँ बेच्नेहरू अधिकारीहरूलाई कानुनले मुद्दै नचल्ने भनेर त्यो गर्न मिल्छ? उहाँलाई किन मुद्दा चाहिँ आज चाहिँ फिर्ता भएर उहाँ अहिले पनि सांसद पदमा बहाल हुनुहुन्छ?
होइन। एका दुई यहाँले कसो कुरा गर्नुभएको होइन, एका दुई निर्णय भएको छ। जस्तै अस्तिको कोशी
त्यही कुरो गर्दैछु म।
प्रदेशको कानुन मन्त्रीको कुरा गर्नुभयो होला। अब यहाँ के छ भने त्यसलाई चाहिँ अनुसन्धान यो अधिकार छ, फेरि कानुनले दिएको अधिकार हो। यहाँलाई मैले अघि निवेदन गरेँ, एउटा इमोसन एउटा होला, परिस्थिति बाहिर एउटा होला होइन, भिड अर्को होला, तर कानुन के हो, कानुनले कसलाई के अधिकार दिएको छ त्यो प्रयोग गर्ने कुरा हो होइन। त्यो चाहिँ सरकारी वकिल कार्यालयलाई मुद्दा चलाउने कि नचलाउने भन्ने कानुनी व्यवस्था त्यो अधिकार दिएको अवस्था छ, त्यो प्रयोग गरेको अवस्था हो। त्यो किन गरियो होला भन्ने पनि फेरि मैले निवेदन गरौँ यहाँलाई, त्यो किन गरियो होला भने उहाँले जुन कानुन मन्त्री छ उहाँले आफ्नो जानी जानी बुझिकन, आफूले बुझिकन आफैले आफ्नै योजनामा ती सबै काम भएको हो, त्यो कसुरजन्य काम भएको होइन भन्ने चाहिँ सरकारी वकिल कार्यालयलाई लागेको हुनुपर्छ। किनभने उहाँले पैसा असुल गरेको, आफ्नो खातामा पैसा लिएको, ल फलानालाई पठाइदिन्छु भनेर चाहिँ कसैलाई चाहिँ गफलतमा पारेको, झुक्क्याएको, प्रलोभन दिएको अवस्थाहरू चाहिँ देखिएन होला।
होइन, तर तपाईँले कानुनको विषय उठान गर्नुभयो, तर सरकारमा नहुने बित्तिकै चाहिँ लगेर चाहिँ फिर्ता गरे उ गरे हालिहाल्नु पर्ने, सरकार हुने बित्तिकै मुद्दा फिर्ता गर्नु, यो देखियो नि त। त्यसो भए त रवि लामिछाने मैले चाहिँ केही गरेको छैन भनेर भनिराख्नु भएको छ। सरकारी चाहिँ नि छानबिन समितिले उहाँको कुनै दोष छैन चाहिँ डाइरेक्टली भनिरहेको छ, उहाँको पनि फिर्ता गरे हुन्थ्यो होला नि त त्यस्तो कुराले त।
फिर्ता त अब
हिजो सरकारमा हुँदा चाहिँ मुद्दै नचल्ने, कुनै प्रमाणै छैन भन्ने, अनि अहिले आएर चाहिँ घोक्रा ठ्याक लाएर उहाँलाई नयाँ शक्तिहरूलाई देखि नसहने सरकारको चाहिँ यो किन प्रतिशोध?
होइन, उहाँ रविजीको हकमा पनि मुद्दा नचलाउने निर्णय गर्न सक्ने कानुन रहेकै हो।
अनि
तर त्यो हकमा के हो भने नि, यहाँलाई मैले निवेदन गर्नुपर्ने कुरा के हो भने रविजीको हकमा चाहिँ प्रमाणहरू अहिले मुद्दा चलाउनु आवश्यक छ है भन्ने देखियो होला।
हो।
नम्बर 1 यहाँलाई भनौँ, जुन समिति बनेको थियो होइन हाम्रो त्यो सूर्यजीकोमा, उहाँको त्यो समितिले पनि उहाँमाथि अनुसन्धान गर्नु भनेर म्यान्डेट दियो होइन। विभिन्न ठाउँमा उहाँमाथि किटानी जाहेरीहरू परे होइन। यहाँलाई मैले निवेदन गरौँ, एउटा कुरा चाहिँ यहाँ बहुत बहुत हामीले पनि त्यसलाई चाहिँ व्याख्या गरिरहेको, त्यो चाहिँ हेरिरहेको, विभिन्न ठाउँमा अदालतमा पनि ती कुराहरू चाहिँ दलिल गरिरहेको कुराहरू छ जो भइरहेको छैन। हामीले सहकारी ठगीमा कस्तो हुन्छ भने, जस्तै मैले लोन लिएँ भने, मैले कागज गरेँ, तमसुक गरेँ, के के गर्नु थियो गरेँ, सबै गरेँ, जमानी राखेँ, मेरो घर जग्गा धितो राखेँ, लोन लिएँ, तर मैले त्यो लोन समयमा तिर्न सकिनँ, विभिन्न कारणले सकिनँ, त मैले के गल्ती गरेँ त? त्यो एउटा पाटो हो। त्यो पाटोलाई के गर्नुपर्छ त भन्दा त्यसलाई ठगी भन्ने होइन, त्यसलाई चाहिँ सहकारी ऐन अन्तर्गत त्यो चाहिँ सिभिल केसको आधारमा मैले सावा ब्याज मेरो चाहिँ धितो राखेको सम्पत्तिबाट, धितो राखेको पुगेन भने मेरो चाहिँ अरू सरस्वती सम्पत्तिबाट के गरेर हुन्छ असुल उपर गर्नेतिर जानु पर्यो, त्यो भयो भने न्याय हुन्छ। अर्को पाटो चाहिँ के छ भने म सहकारीको सदस्य पनि बन्ने, सहकारीको त्यहाँको चाहिँ पदाधिकारी पनि बन्ने, अनि जनतालाई त्यहाँबाट जनताको सानो सानो पैसाहरू उठाउन लाउने, जुत्ता सिउनेको पनि उठाउन लाउने, पान पसलेकोबाट पनि उठाउन लाउने, अनि उहाँ ठुलो व्यापारीकोबाट पनि उठाउन लाउने, अनि त्यसपछि त्यो पैसा चाहिँ आफ्नै मान्छेकोतिर सट्ट सट्ट जग्गा किन्ने, घर बनाउने, गाडी किन्ने, मस्ती गर्ने, त्यो अवस्था रहेको चाहिँ ठगी हो। र अर्को अवस्था भनेको यहाँले उठाउनु भएको कुरा भनेको, यहाँले अघिदेखि भनिरहनु भएको चाहिँ रविजीको कुरा गर्नुभयो। रविजीको हकमा चाहिँ के भन्दाखेरि ठगी भनेको के हो त भन्दा, यहाँलाई मैले कुनै पनि कुरा दिन्छु भने, यहाँको कुनै पनि काम गरिदिन्छु भने, र यहाँबाट मैले केही लिएँ, तपाईँबाट मैले केही लिएँ, तपाईँको यो गरिदिन्छु भनेर, तर लिएँ गरिनँ, प्रलोभन दिएँ, आश्वासन दिएँ, झुक्क्याएँ, तपाईँलाई चाहिँ बेइमानी तपाईँमाथि गरेँ, त्यो ठगी हो, त्यसलाई ठगी भन्छ। अब मैले यहाँ भन्नु खोजेको के भने रविजीको हकमा रविजीको मिडियामा पैसा आउने, उहाँको खातामा पैसा आउने, चाहे त्यो तपाईँको चाहिँ 50 रुपियाँ होस्, चाहे त्यो 50 करोड होस्, मैले चोरेँ भने म त चोर त चोरै हो नि, 50 चोर्ने चाहिँ चोर होइन, 50 करोड चोर्ने मात्रै चोर हुन्छ र?
हो।
होइन नि। पैसा खातामा आउने अवस्था भएको छ भन्छ है। अब त्यो म त्यो उमा मिसिल मैले हेरेको अवस्था त होइन, तर उहाँकोमा खातामा पैसा आउने, उहाँको मिडियाको कम्पनीमा खातामा आउने, उहाँको आफन्तको खातामा पैसा आउने, त्यो चलाउने, तर त्यो सहकारी जहाँबाट आयो त्यहाँ उहाँ न ऋणी छ, न ल्याप्चे छ, न लोन छ, त्यहाँ जम्मा गरेको, त्यहाँ पैसा जम्मा गरेको त्यो सहकारी संस्थामा तपाईँ एकपटक छातीमा हात राखेर एकपटक त्यो ठाउँमा बसेर हेर्नुहोस् त, त्यो ठाउँमा बसेर हेर्नुहोस्, वृद्ध भत्ता जम्मा गरेको छ होइन, बुढाबुढीहरूले, वृद्ध वृद्धाहरूले दुई पैसा जम्मा भयो, जुत्ता सिलाएको त्यहाँ राखेको हो, पछि खाम्ला भनेर जम्मा भयो भने एउटा काम गरौँला भनेर, भने मतलब कति दुःखको पैसाहरू, त्यो चाहिँ कति गरिब दुःखीको पैसाहरू त्यहाँ जम्मा भएको छन्। अनि पैसा त छैन, न सञ्चालक हुनुहुन्छ, न अध्यक्ष हुनुहुन्छ, न कोषाध्यक्ष हुनुहुन्छ, छैन हो।
अनि त्यो त दिनेको पनि गल्ती होला नि त, दिनेलाई चाहिँ किन कारवाही हुँदैन?
अब यहाँ पनि त्यसलाई चाहिँ उहाँ मैले अघि भने, मैले जोड्नु खोजेको कुरा के भने त्यहाँ रविजीको प्रत्यक्ष म ऋणी हुँ है भनेर आफ्नो भइदिएको भए पनि केही हुन्न थियो, रविजीको श्री सम्पत्तिबाट असुल उपर हुन्थ्यो होइन, नभए अरू उहाँको चाहिँ कहाँबाट असुल गर्ने हो त्यो हुन्थ्यो होला, त्यो ठगी हुन्न थियो होला।
हो।
तर यहाँ चाहिँ ठगी कहाँबाट चाहिँ भइरहेको अवस्था बुझिन्छ भने उहाँ आउने आफू चाहिँ केही पनि होइन भने कसरी आउने, त्यही नै हो ठगीको खास भन्ने भने उहाँमाथि लागेको चार चाहिँ त्यही हो मैले बुझे अनुसार चाहिँ, किनभने उहाँ
होइन, तर तपाईँ हामीलाई ऋण चाहियो भने हाम्रो सात पुस्ता खुलाएर चाहिँ नि सिरीफुरी सबै धितो राखेर मात्रै हुन्छ।
हो
उहाँलाई चाहिँ किन त्यत्तिकै दियो त त्यसो भने त्यो ऋण?
त्यही त समस्या छ त। त्यहाँ मैले यहाँलाई भनेको त्यहीँ समस्या हो। त्यो जसले तपाईँको त्यहाँबाट लोन प्रवाह गर्यो, जसको सिग्नेचरले गर्यो, जसको मिलेमतले गर्यो, जसको योजनाले गर्यो, त्यो पनि गलत छ। त्यो पनि त्यो ठगीजन्य काममा चाहिँ संलग्न भएको हुनुपर्छ।
अनि उहाँलाई चाहिँ कारवाही नहुने, रविको टाउको मात्र छिर्ने।
कमिसन उसले पनि त्यो भइरह होला। यहाँले भने रविजी मात्रै किन हुनु, त्यहाँ त तपाईँको कतिजनाले मुद्दा चलेको छ यहाँलाई थाहा छ नि।
होइन, त्यही केसमा मात्रै चलाएको छ नि त। अरू चाहिँ यहाँ धेरै प्रमाण भएका चाहिँ नि के श्री केस, ऋषि केस, के के भन्नेहरू, गरिब राज धनराज भन्नेहरूलाई चाहिँ किन मुद्दा चलेन भन्ने कुरा आयो हो।
त्यो चल्छ। यहाँलाई मैले निवेदन गरौँ, जो जो चाहिँ कुनै पनि यो मात्रै होइन, अरू अरू सहकारीमा भए, अरू अरू ठगीमा भए, अरू अरू तपाईँको चाहिँ क्राइममा भए ती आउँछन्।
भयो हो, तर तपाईँ हामी जस्ता निमुखा गरिबहरू, शक्ति नहुने, पहुँच नहुनेहरूलाई मात्र चार्ज लाग्यो भन्ने कुरा आयो यहाँनिर। आज चाहिँ सरकारमा भएका नेताहरूलाई किन बचाउँछ यो सरकारले? गर्नु भन्छ भने सबैलाई गर्नु पर्यो नि।
त्यस्तो हुँदैन। म एउटा
नेपालको कानुनले के भन्छ? नेपालको संविधानले अनि कानुन चाहिँ धनीलाई गरिबलाई मात्रै लाग्ने, निमुखालाई मात्र लाग्ने,
कानुनको विद्यार्थी भएको नाताले यहाँलाई होइन, यो हुँदैन, त्यस्तो हुँदैन।
सत्ता पावरमा भएकोलाई नलाग्ने
सत्ता त उहाँ पनि सत्तामै हुनुहुन्थ्यो, भोलि अर्को मान्छे सत्तामा पुग्छन्।
होइन। त्यति बेला लाउनु पर्थ्यो नि त। सत्तामा हुँदा किन उहाँलाई चाहिँ गृहमन्त्री बनाउनु भयो?
त्यो हकमा चाहिँ त्यो पोलिटिकल विषयवस्तु भयो।
हो, नेताहरूलाई चाहिँ किन यो विषयमा ऊ लाग्दैन?
यहाँलाई मैले पोलिटिकल विषयवस्तुमा मैले यहाँलाई धेरै दलिल गरिनँ, निवेदन गरिनँ। पोलिटिकल भनेको अब सरकार चलाउने कुरा हो।
होइन, यो मेरो प्रश्न होइन है, जनताको प्रश्न हो नि। फेरि जनताको प्रश्न राख्दैछु
यहाँले जनताको विषय उठाउनु भएको, प्रश्न उठाउनु भएकोलाई फेरि पनि धन्यवाद। पोलिटिकल परिस्थिति त्यो एउटा क्रिएट होला, त्यो पोलिटिकल जुन कमिटमेन्ट गर्ने साथीहरू, पोलिटिकल्ली चाहिँ छलफल गर्ने, विवेचना गर्ने साथीहरू धेरै हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, उहाँहरूले बोल्ने कुरा हो।
हो
त्यो परिस्थितिमा कसलाई ल्याउने कसलाई, त्यो त भइ नै रहने भयो। अब आजको दिनमा हामीले कल्पना गरेको थिएन दुई ठुला ठुला दलहरू चाहिँ मिलेर सरकार बनाउनु पर्छ भनेर, होइन? पर्यो, बनाउनु पर्यो, के गर्ने अब? त्यो पाटोबाट एउटा कुरा हो। म कानुनको विद्यार्थी भएको नाताले त्यो यसो गरेको ठिक, यो गरेको बेठिक, यसलाई निकालेको ठिक, यो पार्टी आएको ठिक म भन्दिनँ।
हो,
त्यो परिस्थिति भयो होला, त्यो संसदमा कति ऊ चाहिनु पर्ने, कति के भयो, को ल्याउँदाखेरि पुग्ने, त्यो उनीहरूको हिसाब किताब होला। त्यो हिसाब किताबको कुरा म गर्दिनँ।
तर कानुन चाहिँ सबैलाई बराबर लाग्नुपर्छ भन्ने कुरा हो।
तर कानुन सबैलाई समान हुन्छ। रविजी, यदि रविजीको मुद्दा चल्ने कुरा भनेको यो एक दिन न एक दिन चल्थ्यो, उहाँ गृहमन्त्री भइरहँदा पनि चल्थ्यो, उहाँ गृहमन्त्रीबाट निस्केपछि पनि चल्यो। अब भोलि उहाँले चाहिँ यदि मन्त्री चाहिँ नहुँदाखेरि पनि, उहाँको चाहिँ केही नहुँदाखेरि पनि यदि उहाँ त्यो कसुर लियो भने
त्यही त हो, रविजीको मात्रै जति बेला पनि चल्ने, यहाँ गिरिबिन्दुहरू नचल्ने, यहाँ चाहिँ नि वाइट बडीहरू नचल्ने, लौडाहरू नचल्ने, यता कति छन् कति छन् त। तिनलाई चाहिँ कानुनले किन देखेन, संविधानले किन देखेन?
अब यी सबै पक्षमा, यो सबै पक्षमा मैले यहाँलाई के मात्रै धैर्य गर्नु भन्छु भने हामी पर्खौँ, सबै देख्नुपर्छ।
अनि हो,
यदि कोही पनि कुनै पनि केसमा यहाँले उठाइरहेको विषयमा यदि संलग्न रहेको, यो चाहिँ अनुसन्धानमा संलग्न हुनुपर्ने नेतृत्वलाई अब चाहिँ अवगत भयो र लाग्यो भने त्यो चाहिँ कानुनले छोड्दैन भन्ने मलाई लाग्छ।
कसैले छोड्दैन।
ढिलो चाँडो होइन, ढिलो चाँडो त्यो चाहिँ कोही कसैले पनि कसुर गरिरहेको छ भने गृहबन्धुमा पनि संलग्न रहेर गरिरहेको छ भने त्यो पनि छोड्दैन, होइन? यी बालुवाटारमा त्यत्रो जग्गा त बिक्री भइसकेको थियो त, सबैको हातमा पूर्जा आइसकेको थियो त, होइन?
अनि उहाँलाई किन कारवाही भएन? तपाईँ नि समात्नु भयो त अहिले आएर।
पूर्जा त्यो भइरह, त्यो त सबै आयो नि त, नत्र भने त्यो त तपाईँ त्यहाँ ठुल्ठुला मान्छे थिए, यहाँलाई भनौँ
होइन, त्यो त्यहाँ कान्न मात्र आयो तर सबै लुकाइयो, हेर्नुहोस्।
त्यहाँ पनि धेरै ठुल्ठुला मान्छे थिए, पहुँचको मान्छे थिए, आखिर तिनीहरूलाई त तपाईँको फिर्ता त गर्नु पर्यो कसैले कसैले।
फिर्ता गरेर मात्रै हुने त रविले पनि फिर्ता गर्थ्यो होला नि त, किन लगेर कराचा बनाउनु, त्यहाँ लगेर थुन्ने?
त्यो अब हाम्रो रविजीको
ठुला थालालाई चाहिँ फिर्ता गरेर हुने, ऊ चाहिँ रातारात त्यो मिलाएर कागज सेटिङ मिलाएर हुने, अनि चाहिँ सरकारमा नहुँदा शक्ति नहुँदा त्यो गर्ने भन्ने त भएन नि त वकिल साहब।
होइन होइन, यहाँ
यो तपाईँको पनि अलिकति विरोधाभासपूर्ण कुरा आयो।
यो होइन है, यहाँले कागज मिलाएको कुरा गर्नुभयो, त्यो कागज मिलाएको भन्न मिल्दैन।
अनि चाहिँ नि ती पौडेलहरूले त्यो के केहरूले अधिकारीहरूमा फिर्ता गर्छु भन्ने बित्तिकै उनीहरूलाई मुद्दै नचल्ने भन्ने हुन्छ? यस्तो चोरेपछि चोरले फिर्ता गर्छु भने उसलाई चाहिँ त्यतिकै छोड्छ कानुनले?
त्यो यहाँले यसो भनौँ, ठ्याक्कै यहाँले भन्नुभएको कुरामा आएँ म। चोरले चोरै अब फर्काउँछु भन्दा उसले उन्मुक्ति पाउँदैन, उन्मुक्ति पाउँदैन।
अनि त्यसो भने त्यो पनि के त
तर यहाँलाई कसैले औँठी दियो, औँठी दियो होइन, तर त्यो चाहिँ चोरीको रहेछ भने तपाईँले फर्काउनु पाउने नपाउने?
हो, त्यो त पाउने।
त्यो पनि हुनसक्छ नि त।
अनि त्यो चाहिँ लिने,
जसले फर्कायो उसलाई चाहिँ तपाईँको यो चोरीको है भन्ने थाहा थिएन होला, यो ठगीको है भन्ने थाहा थिएन होला।
अनि जग्गा, अनि त्यो माल पायो भन्दैमा यत्तिकै सित्तैमा ल्याउनु पनि त भएन होला नि, कहाँबाट आयो कसरी आयो त्यो बुझ्नु पनि पर्यो होला।
अब यो विषयमा चाहिँ अस्ति अदालतले पनि गरिसकेका छ होइन।
हो, अब यतातिर नजाउँ हामी, होइन?
हाम्रो चाहिँ एउटा पाइसकेका तपाईँको चाहिँ हाम्रा गुरुङजीले चाहिँ जग्गा दान गर्नुभयो, त्यो जग्गा दानको विषयमा पनि मुद्दा परे।
अब दान गर्न पाउँछ भन्ने हिसाबबाट त्यो व्याख्या भइसकेको अवस्था छ।
होइन, एउटा कुरा तपाईँलाई म अन्तिममा भन्दैछु, न्यायालयमाथि वकिलहरूमाथि राजनीतिक सिधा हस्तक्षेप छ भन्छ नेपालमा, के हो त वास्तवमा?
हजुर,
तपाईँ आज छातीमा लगाएर भनिदिनुहोस्।
हस्तक्षेप भन्नाले
राजनीतिक हस्तक्षेप, प्रभाव, दबाब आउँछ तपाईँहरूलाई चाहिँ यो मुद्दा यसरी मिलाउनुहोस्, यसरी सेटिङ गर्नुहोस्, यसरी फैसला गर्नुहोस् भन्ने कुरो आउँछ भन्छ नि त।
त्यस्तो चाहिँ हुँदैन।
हुँदै हुँदैन।
यहाँलाई इमान्दारपूर्वक मैले छातीमा हात राखेर भनौँ, यो कुरा चाहिँ कसैले जसरी यहाँले बाहिर सुन्नुहुन्छ नि, पुलिसमा भएको प्रहरी एउटा चाहिँ प्रहरीको हाकिमलाई अथवा कुनै कार्यालयमा रहेको एउटा सामान्य भनौँ न एउटा कार्यालयमा रहेको हाकिमलाई होइन, मन्त्रीज्यूहरूले अथवा कसैले ए ल त्यो चाहिँ हाम्रो मान्छे गरिदिनु पर्यो भन्न सक्नुहुन्छ होला।
हो
त्यो सामान्य कुरै भयो, किनभने उहाँहरूको आफ्नो प्रशासनिक कुरा भयो ती चाहिँ होइन, पनि सिधै गृह मन्त्रालय अन्तर्गत पर्नुहुन्छ, त्यही भएर मन्त्रीज्यूले भन्न पनि सक्नु होला।
हो।
तर न्यायालयको चाहिँ श्रीमानहरूलाई फोन गरेर अथवा भेटेर यो गर भन्न सक्ने हो ती राख्दैन। यो किन राख्दैन भने हाम्रो चाहिँ यो शक्ति पृथकीकरणको सिद्धान्त भन्छ, त्यो चाहिँ हरेक देशमा लागू हुन्छ, हाम्रोमा पनि लागू छ।
तर श्रीमानहरू कतिपय अवस्थामा शपथ खाने बित्तिकै शक्ति केन्द्र भएको चाहिँ प्रमाणहरू त छ नि त यहाँनिर।
अब त्यो चाहिँ मैले फेरि त्यो चाहिँ पुरै होइन भन्न त सक्दिनँ, त्यो हामीले पनि सुनेको हो। तर अब त्यो पाटो एउटा होला, किनभने अब त्यो नियुक्तिकै क्रममा पनि हाम्रो चाहिँ अब केही छन्, यहाँलाई मैले धेरै कुरा किन भनौँ होइन, हाम्रो
हो हो, तपाईँलाई सबै कुरा थाहा छ, तपाईँ भन्न डराउनुहुन्छ होइन त?
नियुक्तिकै कुरामा पनि होइन, मैले डराएको होइन, नियुक्तिकै क्रममा के हुन्छ भने कोही व्यक्ति नियुक्ति भयो, तर त्यो व्यक्तिको मान्छे जो नियुक्ति हुनुभयो होइन, जो नियुक्ति हुनुभयो त्यो मान्छेको मान्छे आफन्त होइन, अब उसले मान्नुपर्ने मान्छे बाजे मन्त्री रहेछ भने भेट्नु जाने नजाने, के अपराध गर्यो त?
हो
म नियुक्ति हुने बित्तिकै खालि त्यो दुलो बस्नुपर्छ भने चाहिँ गयो होला, तर त्यसको मतलब चाहिँ सबै चाहिँ त्यहाँ गएर ल हजुरले गरिदिनु हो ल भनेर गयो भन्ने पक्षमा चाहिँ म छैन।
हो।
पर्छ त्यो परिस्थिति तपाईँमा पनि पर्न सक्छ। भोलि तपाईँ मन्त्री नियुक्ति हुनुहोला, तपाईँको चाहिँ भतिजो चाहिँ न्यायाधीश नियुक्ति होला, तपाईँलाई भेट्न आउने नआउने, न्यायाधीश नियुक्ति बित्तिकै काकालाई भेट्ने नआउने भन्ने पनि हुन्छ हुँदैन नि, त्यो अवस्था पनि हुन सक्छ। त्यसैले यहाँले भने जस्तो सबै माथिबाट नियुक्ति भएको छ र त्यहाँ गएर त्यहाँ दाम चढाएर भेट के भन्छ ऊ गरेर मात्रै भएको छ भन्ने कुरा, आशीर्वाद लिएर मात्रै भएको छ भन्ने कुरा हुँदैन। न्यायालय भनेको छुट्टै निकाय हो, न्यायालय स्वतन्त्र रहन्छ, न्यायालयलाई कार्य हुनुपर्छ, कार्यपालिकाको निर्देशनमा त्यो चल्दैन।
स्वतन्त्र हुनुपर्छ, जनताको भनाइ यो।
यहाँले अघि भन्नुभयो जस्तो दबाब प्रभावमा त्यो चल्दैन, स्वतन्त्र रहन्छ।
हजुर, अब अन्तिममा रविजीको भाग्य भविष्य कोर्ने नेपालकै कान्छो न्यायाधीश श्रीमान नीतिश राईको चाहिँ इजलासमा छ भन्ने कुरा आयो। उहाँले कसरी, श्रीमानले कसरी यो मुद्दालाई हेर्नुहुन्छ भन्नुहोस् त? तपाईँको चाहिँ उहाँ मित्र पनि होला, चिनजानको साथी पनि हो भन्ने सुनेको छु मैले, के हो त अब?
होइन, यहाँ चाहिँ यहाँलाई मैले के भनौँ भने अब श्रीमानहरूको फलाना देशका भन्नुभन्दा पनि उहाँहरू नियुक्ति भइसकेपछि उहाँहरू सबैको बराबर क्षमता हो होइन।
हो।
उहाँहरूले गर्ने भनेको कानुनले के निर्देशन दिएको छ, कानुनमा के व्यवस्था छ त्यो अनुसार गर्ने हो। त्यसैले उहाँ जुनियर हुनुहुन्छ, युवा हुनुहुन्छ, अब के यो कुरा हुँदैन। सिनियरले जे गर्छ त्यस्तै गर्नुहुन्छ उहाँले, सिनियरले जे गर्ने हो त्यही गर्ने हो, किनभने कानुन त सबैलाई एउटै हो, कानुन पल्टाउँदा त एउटै पल्टाउने हो। त्यसैले जुनियर हुनुहुन्छ, अब उहाँको चाहिँ भाग्य चाहिँ बिग्रिहाल्छ कि भन्ने खालको अवस्था हुँदैन। उहाँले बुझेर जानेर हेरेर गर्ने कुरा हुन् कि चाहिँ सिनियर जुनियरको केही अर्थ रहँदैन त्यसमा। मैले यहाँ
भनेपछि सारा नेपाली जनताहरूलाई अब अन्तिममा छौँ, उहाँले चासो गुनासो साथ हेरिराख्नु भएको छ, के होला त रवि लामिछानेको मुद्दा? अहिलेसम्म प्राप्त आधार प्रमाणलाई हेर्दाखेरि उहाँ चाहिँ छुट्नु होला या चाहिँ पूर्व पक्षमा जानु होला थुनामा?
अब नर्मल्ली उहाँको अब विचाराधीन मुद्दाको विषय भएकोले यो हुनुपर्छ भन्ने भन्दा पनि, यो हुन्छ भन्ने भन्दा पनि प्रोसेसली चाहिँ हामीले हेरिरहेको, हामीले गरिरहेको चाहिँ प्र्याक्टिसको आधारमा मैले भन्दाखेरि चाहिँ उहाँको एउटा मात्रै मुद्दा नभएर, एउटा मात्रै जिल्लामा एउटा मात्रै अदालतमा मुद्दा नभएर अरू पनि तिन चारवटा अदालतमा मुद्दा भएको हुँदाखेरि उहाँको चाहिँ एउटा अदालतबाट उहाँलाई धरौटीमा छुट्ने आदेश भयो भने पनि अर्कोबाट नहुन सक्ने पनि सम्भावना रहेको हुँदाखेरि अहिले तत्काल छुटिहाल्ने अवस्था चाहिँ छैन।
हो, होइन, हामीले यो हुनुपर्छ भन्ने छैन, तर
तर मुद्दा अन्तिम हुँदाको बखत होइन, मुद्दा अन्तिम हुँदाको बखत उहाँले पेश गरेका समग्र मिसिल संलग्न प्रमाणहरूले चाहिँ उहाँ निर्दोष रहेको साबित हुने सम्भावना पनि रहने चाहिँ देखिन्छ। किनभने अहिले यो आएको कुराबाट मात्रै मैले भनिरहेको, उहाँको मिसिल मैले अध्ययन गरेर भने होइन, बाहिर आइरहेको कुराबाट हेर्दाखेरि
तर यहाँ धेरैले भनिरहेको छ नि रवि सकियो, अब राजनीतिक भविष्य सकियो, 3वटा मुद्दा चार्ज हुने बित्तिकै उनको अब राजनीतिक करियर सकियो भन्छन्।
होइन,
मुद्दा चार्ज हुने बित्तिकै सकिन्छ त करियर?
त्यसरी सतही रूपमा हेर्नु हुँदैन।
हो।
जसलाई पनि अभियोग लाग्न सक्छ। अभियोग लाग्नु र अभियोग प्रमाणित हुनु दुई अलग कुरा हुन्। यो अभियोग प्रमाणित भएन भने त उहाँ सफाइ पाइहाल्नुभयो त, कसरी सकिन्छ?
होइन, फेरि उहाँ चाहिँ राजनीतिमा फर्केर आएर गृहमन्त्री प्रधानमन्त्री बन्ने सम्भावना राख्नुहुन्छ?
राख्नुहुन्छ, किन राख्नुहुन्न? उहाँले किन कुन अर्थमा राख्नुहुन्छ भने यदि उहाँले सफाइ पाउनु भएन भने चाहिँ उहाँले 3 वर्ष त्यो उहाँले भएको कैद भुक्तान गर्नलाई 3 वर्ष उहाँले गरिसक्नु पर्यो, अनि मात्रै उहाँ फेरि राजनीतिमा उहाँको चाहिँ सक्रिय राजनीतिको काम सुरु हुने भयो, नभए उम्मेदवारी नै नहुने भयो। यदि उहाँले सफाइ पाउनु भने त भोलिदेखि उहाँ त फेरि सक्रिय हुनु भइहाल्यो नि, त्यसमा उहाँको संसद निलम्बन पनि फुकुवा भइहाल्छ होइन। भोलिदेखि उहाँ आउनु सक्नुहुन्छ, तर उहाँले सफाइ पाएको भोलिपल्टदेखि।
हस्
त्यसैले सक्यो भन्ने कुरा रहन्न।
हस्, यहाँलाई thank you so much, धेरै धेरै धन्यवाद।